Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. Question number 6 को केही क्वेसनहरू गर्छौँ। त क्वेसन नम्बर 6 मा के छ? Find derivatives of following. 6 को फर्स्टमा छ sin 6x into cos 4x। त्यसको डेरिभेटिभ कसरी गर्ने? त हेर्दाखेरि त u into v जस्तै छ। त u into v मेथडले पनि डेरिभेटिभ गर्न सकिन्छ, तर त्यसको एक्ज्याक्ट मेथड त्यो होइन। यसको एक्ज्याक्ट मेथड हो 2 sin a into sin b को फर्मुला युज गरेर, 2 sin a into sin b को फर्मुला। त्यसलाई के गरौँ? लेट y गरौँ। Let y equal to sin 6x into cos 4x। हामीले यसमा के गर्ने? 1 बाई 2 इन्टु 2 गर्ने, sin 6x into cos 4x, ठिक छ। अनि यहाँनिर एउटा फर्मुला हुन्छ, 2 sin a into cos b को फर्मुला हुन्छ। यहाँनिर पहिला फर्मुला लेखिदिउँ, 2 sin a into cos b है। यसको फर्मुला हुन्छ sin a plus b plus sin a minus b। त यो फर्मुला अनुसार यहाँनिर यो जुन 6x छ यो a भयो, अनि यो जुन 4x छ यो के भयो त? b भयो। अनि यहाँनिर 2 थिएन त हामी 1 बाई 2 इन्टु 2 गऱ्यौँ। अब सिधै फर्मुलामा राखिदिने त के हुन्छ formula? Sin a plus b, त a भनेको 6x, b भनेको 4x, clear छ? प्लस अनि फेरि sin a minus b, त a भनेको 6x अनि b भनेको 4x, अनि is equal to के हुने भयो त? 1 बाई 2, यो भयो sin 10x plus sin 2x। अब यसलाई डेरिभेटिभ गर्ने, this is y। अब लेख्ने differentiating both sides with respect to x we get, त y को डेरिभेटिभ यहाँनिर के लेख्नु पर्यो? Dy upon dx is equal to, हेर डेरिभेटिभभित्र यो सबैलाई राख्ने हो, तर 1 बाई 2 कन्स्टेन्ट हो, त्यसलाई सुरुमै अगाडि राखिदिने, अनि डेरिभेटिभभित्र यसलाई राखिदिने sin 10x plus sin 2x। अनि डेरिभेटिभको कुन नियम युज गर्ने त? सम रुल, जस्तै 1 बाई 2 अनि derivative of sin 10x, sin 10x अनि plus derivative of sin 2x। यहाँनिर बिचमा प्लस थियो त u यो v, त हामीलाई फर्मुला थाहै छ, derivative of sin 10x with respect to x अनि derivative of sin 2x with respect to x। अब साइनको डेरिभेटिभ सिम्पल, साइनको डेरिभेटिभ कस हुन्छ, अनि फेरि यो एङ्गलमा 10x छ त्यसको डेरिभेटिभ गर्नु पर्यो। अनि यहाँ पनि साइनको डेरिभेटिभ कस अनि एङ्गलमा 2x छ, अनि 2x को पनि डेरिभेटिभ गर्नुपर्छ। त यहाँनिर लेखौँ डेरिभेटिभ 1 बाई 2 बाहिर, ठिक। अनि साइनको डेरिभेटिभ हेरौँ है, साइनको डेरिभेटिभ कस 10x into, अनि फेरि एङ्गलको डेरिभेटिभ गर्नु पर्यो, त एङ्गल छ 10x, 10 is constant रहिहाल्छ, अनि यक्सको डेरिभेटिभ के हुन्छ? 1, ठिक। त्यसै गरी यहाँनिर आऊ, साइनको डेरिभेटिभ कस 2x into यसको एङ्गलमा के छ त? साइन 2x, त 2 रहिहाल्छ, यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा के हुन्छ त? 1 हुन्छ, यहाँनिर इन्टु 1। अब यसको आन्सर कति आयो त? यो 1 बाई 2 ले मल्टिप्लाई गर, त्यो 1 बाई 2 ले मल्टिप्लाई गर्दा यो 10 क्यान्सल हुन्छ, यहाँनिर 5 हुन्छ, त 5 cos 10x, यहाँ के लेख्ने? 5 cos 10x plus त्यसै गरी यो 2 र यो 2 क्यान्सल हुन्छ, यहाँनिर के हुन्छ त? Cos 2x and that is answer. त स्टुडेन्ट्स यो सजिलो क्वेसन छ। साइन र एउटा कस आयो भने 1 बाई 2 इन्टु 2 गरेर 2 साइन इन्टु कस बीको फर्मुला युज गर्ने, sine A plus B plus sine A minus B, त साइन 10x sine 2x, त दुईवटा साइन आयो बिचमा प्लस छ, त सिम्पल डेरिभेटिभको सम रुल युज हुन्छ, derivative of sine 10x plus derivative of sine 2x। साइनको derivative थाहै छ कस हुन्छ, यहाँ कस 10x, अनि एङ्गलमा के थियो? tan x, के अरे 10x, त 10x लाई जब डेरिभेटिभ गर्छौँ त 10 is constant as it is, अनि यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1 हुन्छ, त्यो यहाँनिर 1 छ। त्यसै गरी यहाँनिर साइन छ, साइनको डेरिभेटिभ कस 2x।
एङ्गलमा 2x छ त 2 इन्टु 1, ठिक। अनि यो 1 बाई 2 ले मल्टिप्लाई गरिदिने त यो 10 र 2 क्यान्सल 5 आउँछ, 5 cos 10x र यहाँबाट आउँछ 2 2 cancel cos 2x and that is answer. Okay, अर्को क्वेसनमा जाउँ। ओके स्टुडेन्ट्स, क्वेसन नम्बर अर्को हेर एउटा क्वेसन नम्बर 2, म आफ्नो तर्फबाट क्वेसन लिएको छु। What is the derivative of cos 5x into cos 3x? त एकदम सिम्पल क्वेसन छ, दुईवटा cos आएको छ, त्यसमा बुझिहाल यो फर्मुला युज हुन्छ, 2 cos A into cos B को फर्मुला युज हुन्छ। दुइटैमा cos भयो भने यो फर्मुला हो, cos A plus B, cos A plus B plus cos A minus B, यो फर्मुला हो स्टुडेन्ट्स। त let y equal to, let y, y भनेको cos 5x into cos 3x, के गर्ने 1 by 2 into 2 cos 5x into cos 3x। त फर्मुला युज गरिदिउँ, 2 cos A into cos B को फर्मुला। यो हाम्रो लागि के भयो त A भयो, अनि यो हाम्रो लागि के भयो त B भयो। त फर्मुला माथि लेखिदिएको छु, 2 के अरे सरी 2 हुँदैन, cos A plus B, A भनेको 5x, B भनेको 3x, 5x plus 3x कति भयो 8x, ठिक छ, plus cos A minus B, 5x minus 3x कति भयो 2x। यो हो y, यसलाई डेरिभेटिभ गर्ने, differentiating both sides with respect to x we get, we write dy upon dx। त 1 बाई 2 कन्स्टेन्ट बाहिर राखिदेऊ अनि डेरिभेटिभको मेसिनभित्र यसलाई राखिदिने, cos 8x plus cos 2x, using sum rule of derivative, derivative of cos 8x plus derivative of cos 2x, ठिक छ। अनि cos को डेरिभेटिभ के हुन्छ स्टुडेन्ट्स, cos c बाट सुरु भयो त minus sin 8x into एङ्गलमा हेर त 8x छ, 8 is constant अनि x को डेरिभेटिभ 1। यो cos c बाट सुरु भयो minus sin 2x into 2 into 1, ठिक। अनि यो 2 ले 1 बाई 2 ले मल्टिप्लाई गर त 1 बाई 2 ले यो 8 लाई क्यान्सल गर्छ, 4 आउँछ, अनि माइनस यसमा पनि छ, माइनस यसमा पनि छ, माइनस कमन तानेर के लेख्छु 4 sin 8x plus sin 2x, ठिक छ। यो 1 बाई 2 ले यो 8 लाई क्यान्सल गर्छ त 4 आउँछ, अनि 1 बाई 2 ले यो 2 लाई क्यान्सल गर्छ त 1 आउँछ, अनि माइनस माइनस कमन आयो एन्ड that is answer, ठिक छ स्टुडेन्ट्स। त कस र कस दुइटै आयो भने, दुइटै कस आयो भने यो फर्मुला युज हुन्छ। ओके, अर्को एउटा क्वेसन गरौँ, 2mx into sin 2nx, यो क्वेसन छ स्टुडेन्ट्स। सोल्युसन त let y equal to sin 2mx into sin 2nx। अघि जस्तै यसमा 1 by 2 into 2, 2 sin 2mx into sin 2nx। अब यसमा कुन फर्मुला युज गर्ने स्टुडेन्ट्स? त यहाँनिर फर्मुला लेख्दैछु है, दुइटै साइन आयो भने 2 sin A into sin B, दुइटै साइन आयो भने यो फर्मुला हो cos A minus B minus cos A plus B, यो हुन्छ फर्मुला, दुइटै साइन हुनु पर्यो। त यहाँनिर A भनेको यो हो, this is A and this is B। ल त फर्मुला युज गरौँ, is equal to 1 by 2, यहाँ हेरौँ cos A minus B, A भनेको 2mx, B भनेको 2nx, ठिक छ, माइनस ए एकछिन cos A minus B, यहाँनिर माइनस है, यो माइनस हो है, अनि 2nx, अनि त्यसपछि minus cos 2mx plus 2nx is equal to 1 by 2 के आयो त cos 2x common छ त 2 लाई यता लेख अनि m minus n x लाई यता लेख, माइनस यहाँ पनि के कमन छ 2 कमन लिने अनि यक्स पनि कमन लिने, त यहाँनिर हुन्छ m plus n into x। त यो यक्स र यो यक्स कमन लिएर यता लेखेँ राइट साइडमा, अनि 2 र 2 कमन तानेर लेफ्ट ह्यान्ड साइडमा मजाले लेख्न मिल्छ। त्यसै गरी यहाँ यक्स र यक्स कमन आयो यता लेख्यौँ, अनि 2 2 कमन आयो यता लेख्यौँ। अब यसलाई डेरिभेटिभ गर्ने, त differentiating both sides with respect to x we get त 1 अपन 2 अनि डेरिभेटिभ भित्र cos 2 m minus n into x minus cos 2 m plus n into x। त डेरिभेटिभ युज गरौँ, cos को डेरिभेटिभ थाहै छ, cos को डेरिभेटिभ माइनस साइन एङ्गल जस्ताको त्यस्तै 2 m minus n into x। तर थाहै छ डेरिभेटिभ अफ एङ्गल, यहाँनिर एङ्गलको डेरिभेटिभ गरेर देखाउँछु हेर, एङ्गलमा के छ 2 m minus n, त यहाँनिर ब्राकेट 2 m minus n। त्यसै गरी यहाँनिर जुन कस छ नि, कसको डेरिभेटिभ माइनस, त माइनस माइनस प्लस भयो, यहाँनिर प्लस कसको डेरिभेटिभ माइनस साइन अनि एङ्गल जस्ताको त्यस्तै 2 m plus n into x into यहाँ लेखौँ तलतिर d by dx अनि 2 m plus n into x is equal to 1 by 2 minus sine 2 m minus n into x। यहाँ हेर, यहाँ पनि यक्स छुटेको छ, यहाँनिर यक्स हुन्छ है। यो जुन एङ्गल छ नि, यो एङ्गललाई डेरिभेटिभ गरेका थियौँ। त 2 m minus n constant हो, यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1 हुन्छ, यो कन्स्टेन्ट एज it is बाहिर आउँछ अनि यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1 हुन्छ। त यहाँनिर जस्ट के आयो 2 इन्टु यम माइनस यन, ठिक। त्यसै गरी यहाँनिर आऊ sine 2 m plus n into x, यहाँ पनि 2 m plus n constant हो, यो अगाडि आयो अनि यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1 भयो, त के आयो 2 अनि ब्राकेट यम प्लस यन। अब यसको लास्ट स्टेप हेर, 1 बाई 2 ले मल्टिप्लाई गर्छौँ त यो 2 होइन, यो 2 र यो 2 क्यान्सल, त्यसै गरी यहाँनिर आउँछ त यो 2 क्यान्सल भइहाल्छ, त के बच्छ minus sine 2 m minus n into x अनि यम माइनस यन अनि यो प्लस, त पहिला प्लसको टर्म लेखौँ, त प्लसको टर्मलाई यसरी लेखौँ, प्लसको टर्मलाई यसरी लेखौँ, पहिला यो वाला टर्म लेखौँ, यो वाला है। त यम प्लस यन अगाडि लेख्ने यसरी, यम प्लस यन अगाडि लेख्ने अनि त्यसपछि sine 2 m plus n into x, त्यसपछि यो टर्म लेखौँ, त यम माइनस यन कन्स्टेन्ट अगाडि लेख्ने, यम माइनस यन अनि के हुन्छ sine 2 m minus n into x and that is answer. त I hope तिमीहरूले बुझेको होला। त एकचोटि म सर भनिदिउँ है यसलाई, 1 बाई 2 इन्टु 2 गर्यो, यो ए भयो यो बी भयो, sine 2 a into sine sorry sine A into sine B। त यहाँनिर फर्मुला छ हेर, cos A minus B minus cos A plus B। त 2 mx minus छ सुरुमा 2 nx minus cos 2 mx plus 2 nx, त्यसपछि 2 x common आयो, 2 यता लेखेँ एक्स यता लेखेँ, यहाँबाट 2 र एक्स कमन आयो, यहाँनिर 2 र एक्स। त्यसपछि डेरिभेटिभ गर्ने, वाइको डेरिभेटिभ एक्सको रेस्पेक्टमा डिवाई बाई डिएक्स, यता पनि d by dx, sum rule derivative of मैले यहाँ डाइरेक्ट लेखिदिएको छु है, सम रुल अप्लाई नगरिकन, मतलब अप्लाई त भयो तर त्यो स्टेप मैले देखाएन, सिधै डेरिभेटिभ गरेँ। कसको डेरिभेटिभ माइनस साइन इन्टु यो एङ्गलको डेरिभेटिभ, एङ्गलमा के छ त यो छ, प्लस कसरी आयो यो कसको डेरिभेटिभ माइनस साइन त माइनस माइनस प्लस, अनि फेरि यसमा एङ्गलमा के छ 2 m plus n x, त यहाँनिर भयो। अनि यो 2 m minus n constant हो, त यो जस्ताको त्यस्तै यक्सको डेरिभेटिभ 1 भनेपछि यो बच्छ, यो जस्ताको त्यस्तै सार्यौँ अनि यसको डेरिभेटिभ यो भयो। त्यसै गरी यसलाई जस्ताको त्यस्तै सार्यौँ अनि यसको डेरिभेटिभ यो भयो। अनि यो 1 बाई 2 ले मल्टिप्लाई गर्दाखेरि यो 2 र यो 2 क्यान्सल, त्यसै गरी यो 2 र यो 2 क्यान्सल हुन्छ। त्यसपछि प्लसको टर्म अगाडि लेख्यौँ, यम प्लस एनलाई अगाडि लेखेर अनि sine 2 m plus n x अनि त्यसपछि माइनस अनि यो यम माइनस एन अनि sine 2 m minus n into x and that is answer. I hope तिमीहरूले बुझेको होला। अब नेक्स्ट क्लासमा हामीले पढ्छौँ how to find the derivative of inverse trigonometric function, ठिक छ।
आजलाई यति राखौँ, बाई।